नमस्कार साथीहरू, आज हामी जाँदैछौँ दोलखा जिल्लामा अवस्थित शैलुङ। आफैले मस्काएको ढिँडो खाँदै हामी बाटो लाग्यौँ।
चाइनाबाट आएको पानी है, फेरि चाइनाबाट आएको पानी है।
सयवटा थुम्काहरूको ठाउँले परिचित शैलुङ एकदमै रमणीय र प्राकृतिक ठाउँ हो, जहाँबाट दृश्यावलोकन एकदमै राम्रो गर्न सकिन्छ। कस्तो रहेछ म तपाईँलाई देखाउँछु है त। हामी काठमाडौँबाट गाडी चढेर जाँदैछौँ। शैलुङको चाहिँ बेस क्याम्पसम्म नै राम्रै बाटो रहेछ, गाडी मजाले जाँदो रहेछ भने हामीले मोटरसाइकल मात्र होइन स्कुटी पनि त्यहाँसम्म पुगेको देख्यौँ।
यो चाहिँ हामी बेस क्याम्प भनौँ न, शैलुङको बेस क्याम्प भन्नुमा गोलघर भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ नगरपालिकाले बनाएको होटल लज टाइपहरू रहेछ नि। हाम्रो चाहिँ लकिली एकदम नयाँ, सबै त्यो म्याट्रेसहरू पनि नयाँ, ओढ्ने ओछ्यान सबै नयाँ पायौँ हामीले। अनि रातभरि पानी पऱ्यो, यहाँ देख्न पाइन्छ पानी पऱ्यो, त्यही भएर जान नपाइला कि भन्ने सम्भावना लागेको थियो। अब चाहिँ आकाश खुल्ला कि भन्ने आश लागेको छ, किनभने यहाँबाट हेर्दाखेरि चाहिँ एकदम दामी देखिएको छ। अब सायद यो बाटोमा जानुपर्छ हामी शैलुङ जानलाई। हामी यहाँबाट तल त्यो गोलघरमा पुग्छौँ, त्यसपछि राइट लगाएर हिँड्छौँ। बिहानको 5:30 बज्यो। यो चाहिँ नयाँ खुलेको एउटा होटल रहेछ, नाम पनि लेखेको छ, नम्बर 10 नम्बर भनेर लेखेको छ। शैलुङ जाने क्रममा चाहिँ सबैजनाले देखेको कुरा के हो भने त्यो चाइनाको ग्रेट वाल जस्तै केही खुड्किलाहरू देखिन्छ, सब फेमस खुड्किला। सबैको मनमा आउने त्यही हो, त्यो चाहिँ तलदेखि माथिसम्म होला कि भन्ने इमेजिन पनि हुन्छ मान्छेहरूको। त्यो कति रहेछ अहिले हेर्छौँ। त्यो खुड्किला प्रवेशद्वार चाहिँ सुरु हुँदैछ। अब हामी यो बाटो आएको भए हुन्थ्यो, हामी यतापट्टिबाट आयौँ अनि यहाँबाट चाहिँ त्यो खुड्किला सुरु भयो। फोटोहरूमा चाहिँ धेरै देखिए, धेरै वाइड हो कि जस्तो लाग्थ्यो। यो चाहिँ 12-13 फिट वाइड जस्तो लाग्यो यहाँ हेर्दाखेरि। अहिले बर्खाको सिजन हुनाले पानी बगाएर ल्याएर मैलो रहेछ। यो वाल पनि यस्तो बनाएको रहेछ, सायद यो रातिलाई लाइट होला, दुईतिर रहेछ। अनि अल्टरनेटिभ रहेछ, यहाँ छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। यो चाहिँ फेरि कहीँ चाहिँ एक स्टेपवाला रहेछ, अनि कहीँ चाहिँ दुई स्टेपवाला, एक दुई अनि सम्म। पछाडि यस्तो छ, अगाडि यस्तो छ। यो चरा गरेर छ हौ त्यहाँ। यहाँनिर चाहिँ एउटा चिया पसल टाइपको रहेछ, अर्को पनि रहेछ अलिक पर। अनि यो पोइन्टमा पुगेपछि चाहिँ राइट लिनुपर्ने रहेछ। यहाँ पनि केही घरहरू, सायद होटल रेस्टुरेन्ट नै होला। Sailung Great Wall Hotel and Lodge. यो पोइन्टमा आएपछि हामी राइट लिनुपर्ने रहेछ। कालापानी भन्ने ठाउँ रहेछ यो। मास्टर लावा। बिहानको सूर्योदय हुने बेला भइसक्यो, तर बादल कारणले सूर्य देखेको छैन। तर भ्यू चाहिँ वाउ हो नि, खास गरेर यो पार्टको। हामी अब लाग्दैछौँ माथि। हामी केही साथीहरू आएको थियौँ, हामी 12जना 13जना साथीहरू आएको, केही साथीहरू उतै हुनुहुन्छ। एलिभेसनमा आइपुग्यौँ, त्यसपछि केही भागसम्म रहेछ। अनि माथि नेपालीहरूको टिकटक क्रेजलाई मान्नुपर्छ। यहाँ दुईजना नानीहरूले चाहिँ भिडियो बनाउँदैछन्, सायद टिकटक होला। हामीले हिजो केही ड्रोन सट लिँदै गरेका मान्छेहरू पनि भेटेका थियौँ। अनि दुईवटा गाडी चाहिँ फिल्म सुटिङ युनिट भनेर पनि लेखिरहेको थियो। एउटा बिन्दुमा पुगेपछि एउटा बजार देखियो, र सायद दोलखाको चटीकट बजार हुनुपर्छ। यो एउटा पोइन्टमा आएपछि चाहिँ हामी उकालो चढ्दै आइरहेको थियौँ, अब चाहिँ अलिकति ओह्रालो जस्तो रहेछ। त्यसपछि सायद त्यहाँ थुम्को देख्दैछौँ हामी, जुन चाहिँ शैलुङको सय थुम्का भनेर चिनिन्छ। ल एउटा चिज देखाउँछु। अब चाहिँ यो पर्खालको भाग सकिँदै रहेछ, हामीले यहाँबाट देख्न सक्छौँ। त्यसपछि पहाडी बाटो। हामीलाई हिजो यहाँ केही स्थानले भन्दै थियो, मैले चितुवाहरू लाग्छ कि राति बिहान जाँदै चाँडै जाँदा भन्नु भने चितुवा लाग्दैन बरु कुकुर लाग्छ भनेर भन्दै थियो। अनि मैले सोधेँ कुकुरले टोक्छ कि, किनभने मलाई कुकुरदेखि डर लाग्छ भने, होइन टोक्दैन, तपाईँलाई पुऱ्याएर ल्याउँछ भन्दै थिएँ। सायद यिनीहरू त्यस्तैमा चाहिँ युज टु भएको होला नि कुकुरहरू। त्यहाँ पर अघिको पर्खालमा मैले केही बेर सर्ट लिइनँ, किनभने केही यङ पिपुलहरू चाहिँ ड्रोन सर्ट लिँदै थिए। त्यो ड्रोन एकैचोटि तल खस्दाखेरि चाहिँ एकजना भाइको टाउकोमा काटेछ। हाम्रो एकजना साथीले एन्टिब्लास्ट दिनुभयो। त्यो पर्खाल बनेको हुने थिएन भने सायद बाटो यस्तै हुन्थ्यो होला। नेपालमा रेयरली देख्न पाइन्छ यस्तो चिजहरू चाहिँ। अघि त्यहाँ गएको प्याकेटहरू देखाइदियो बाटोमा, यहाँ कमसेकम डोको राख्दो रहेछ र मान्छेले यहीँ फालेको रहेछन्। खासै अप्ठ्यारो बाटो रहन्छ अनि त्यस्तो ठाडो उकालो पनि होइन अहिलेसम्मलाई। केही अगाडि आएपछि अलिकति बिग्रेको बाटो चाहिँ बर्खाको कारणले हिलो हिलो बाटो रहेछ। यहाँ आएपछि एउटा पोइन्ट आउँदो रहेछ जहाँ चाहिँ एकातिर महादेव गुफा जाँदो रहेछ भने अर्कोतिर शैलुङ। हामी पहिला शैलुङ जान्छौँ राइटपट्टिको बाटो, यतापट्टि चाहिँ महादेव गुफा जाने रहेछ। यहाँ चाहिँ शैलुङ चाहिँ 40 मिनट भनेर लेखेको रहेछ। यतापट्टि चाहिँ कति मिनट, अप्रोक्सिमेटली 0.5 हो कि अथवा 50 मिनट हो, हामी अहिले खबर गर्छौँ। यो चाहिँ मलाई यहाँको राम्रो चिज लाग्यो, डस्टबिनहरू प्लास्टिकहरू फाल्दा रहेछन्, बियर क्यानहरू, ट्र्यासहरू, ट्र्यासबिन राम्रो हो। अनि बुद्धिस्ट प्रेयर फ्ल्यागहरू पनि रहेछ, जसले सुन्दरता अझै बढाएको छ। हामी अगस्त महिनामा आयौँ, भदौ आज 14 गते। बर्खाको सिजन भएको हुनाले सिनरी एकदम राम्रो देखिरहेको छ। पर डाँडामाथिका बादलहरू देखिरहेका छन्। घन्टीको आवाज यहाँबाट आएको हो। ओम नमः शिवाय। हामी यो बाटोबाट आएको र हामी जाँदैछौँ यस्तो यस्तो झारपातहरू भएको बाटो हुँदै। सायद हाम्रो डेस्टिनेसन चाहिँ त्यो हुनुपर्छ। जाडोको समयमा भन्दा चैतमा चाहिँ धेरै मान्छे आउँछन् रे, तर अहिले बर्खाको याममा आउनुको फाइदा भनेर चाहिँ यो हरियाली देख्नु हो। हामी यो बाटो आएको हो। यहाँबाट आएपछि चाहिँ यो ट्रेलकै बाटो चाहिँ यता जाँदो रहेछ, सायद यो सर्टकट होला। अनि लेफ्टपट्टि चाहिँ एउटा त्रिशुल रहेछ, अनि थुम्का थुम्का देखियो। सय थुम्का भनेपछि सायद यस्तै थुम्का होला नि अगाडि। कहाँ बनाउनु पाइन्छ, भत्काउनु पाइँदैन है।
यो ट्रेकिङ हिँड्दाखेरि यस्तो ढुङ्गाको खपटाहरू यसरी राखेको देखिन्छ। एक्ज्याक्ट मिनिङ चाहिँ मलाई पनि थाहा छैन, तर सायद यो बुद्धिज्मबाट आएको हुनुपर्छ। हाम्रो साथीहरूले चाहिँ के भन्छ भने यो स्वर्गको घर बनाएको भनेर भन्छन्, आधिकारिक के हो मलाई थाहा छैन।
त्यहाँ चाहिँ सोर्ड अफ भीमसेन, भीमसेनको तरबार भन्ने एउटा बोर्ड राखेको रहेछ। त्यहाँ त्रिशुल चाहिँ देखियो, तरबार चाहिँ बरु छ कि छैन। सायद कुनै कालमा यहाँ भीमसेनको तरबार थियो होला। एउटा गेट रहेछ। जय श्री भीमसेन भगवान तरबार। हामी हेर्न आएको चाहिँ यस्तै सिनहरू हो। यहाँ गएपछि एउटा बोर्ड रहेछ, म माथिबाट देखाउँछु है त।
जोरे ढुङ्गा मारेर यतापट्टि, शैलुङ यतापट्टि। नेपालमा सबभन्दा बढी झुटो चाहिँ ट्रेकिङ जाँदा बाटोमा भेटिने मान्छे अथवा स्थानीयले बोल्छन्। हामीलाई हिजो 45 मिनट भन्दै थियो, हामी लगभग 1.25 घन्टा चाहिँ हिँडिसक्यौँ। अनि यहाँको प्रकृति हेर्दा के लाग्छ भने अझ 45 मिनटमा चाहिँ पुगिँदैन हामी। अनि मल्टिपल बाटोहरू रहेछ, मान्छेहरू कोही यताबाट गइरहेछन्, कोही यताबाट गइरहेछन् र कोही चाहिँ यो थुम्कोभन्दा पल्लोपट्टिबाट गइरहेछन्। हामी बिचको बाटोबाट गयौँ। यहाँ ठाउँ ठाउँमा चाहिँ त्यो गोबरको डल्लाहरू देख्यौँ हामीले, सायद घोडा या खच्चरको हुनुपर्छ। यहाँ खुरको निशानहरू पनि देखिएको छ, यस्तो देखियो। यो चाहिँ पक्कै पनि घोडा या खच्चरको हुनुपर्छ, किनभने गाईको चाहिँ होइन जस्तो लाग्यो मलाई। र दामी ढुङ्गा रहेछ, यस्तो वर्थी ठाउँ रहेछ नि। अनि यस्तो वर्थी समयमा वर्थी मौसम आइयो, सही समयमा। वाउ भन्छ नि, just looking like a wow. त्यो सायद भ्यू टावर होला, हामी त्यहाँ जाँदैछौँ। पर हवाईजहाज देखिँदैछ एउटा। यस्तो दामी ठाउँ आयो नि, 100% वर्थी। यो तलको भ्यू देखिएको छ भने हामी जाने चाहिँ यतापट्टि हो। भ्यू टावर त्यहाँ पर छ, पछाडि ब्याकग्राउन्डमा यो देखिएको छ। हामी यो बाटोबाट आएको। यस्तो सही मौसममा आइपुग्यो, भाग्यले साथ दियो, मौसमले साथ दियो। त्यहाँ पर घोडा चढिरहेछन्। एक्चुअली त्यो सय थुम्का भनेर चाहिँ यस्तो थुम्काहरू मिलेर बनाएर रहेछ, जुन चाहिँ विभिन्न एलिभेसनमा रहेछन्। अनि तलको भ्यू दामी देखिँदो रहेछ, खास गरेर वर्षाको हरियाली मौसममा। यो मेरो क्यामेराको पिक्सेलले कतिको राम्रो देखाउँछ कुनि, तर आँखाले हेर्दाखेरि यो वर्णन गर्न लगभग अलिक गाह्रो हुने अवस्थाको छ। बादलहरू अनि निला डाँडाहरू सायद दूरीले गर्दा होला। अनि वर्षाको मौसम भएर माथि बादल लागिरहेछ। इनकेस यो बादल खुलेको भए आकाश पनि निलो देखिँदा अझ सुन्दर देखिन्थ्यो होला। र अझ छ 10-15 मिनटको हिँडाइ। यो चाहिँ एउटा राम्रो रहेछ, यहाँ फोहोरको लागि चाहिँ राम्रो बनाएर रहेछन्। महादेवको मूर्ति रहेछ, अनि सायद दुर्गा माता शैलुङ्गेश्वरीको हो कि। ए तर अहिले काटिन्छ दोलखाले। यो चाहिँ दोलखा रामेछापको सिमाना रहेछ यो टावर चाहिँ। अनि टावर बनाएको चाहिँ कसले? दोलखाले कि? दोलखाले पनि बनाएको।
दोलखा रामेछाप।
ए उहाँलाई खासै थाहा रहन्छ, तर यो रसिद चाहिँ दोलखाको देखियो, 20 रुपियाँ।
हामी शैलुङको भ्यू टावरको माथि जाँदैछौँ कोर्किला मार्फत। यो भिडियोमा चाहिँ तपाईँले जब जब यस्तो सिन आउँछ नि, म चुप लाएर देख्नुहुन्छ, त्यो भनेर चाहिँ मलाई बोल्ने मन नलाग्यो क्या, वाउ भनेर हेरिरहन मात्र मन लागेर तपाईँले मलाई साइलेन्ट पाउनुहुन्छ।
हामी भ्यू टावरको माथि आइपुग्यौँ। यहाँ यस्तो दृश्यावलोकन गर्न सकिने रहेछ भने यतापट्टि चाहिँ भगवान बुद्धको विभिन्न प्रकृतिका मूर्तिहरू रहेछन्। मञ्जुश्री, भैरव होला सायद।
यो चाहिँ पानी यतापट्टि बग्दाखेरि यो चाहिँ रामेछाप रे, अनि यतापट्टि चाहिँ दोलखा, यो चाहिँ बिचमा रहेछ। अनि यो थुम्काहरू धेरै जस्तो चाहिँ दोलखा जिल्लामै रहेछन्। यतापट्टि पनि छन्, रामेछाप जिल्लामा पनि छन चाहिँ छन्, नभएको होइनन्, तर यतापट्टि कम देख्दैछ। त्यहाँ सायद रिसोर्ट टाइप बन्दै होला यो अर्कै बाटोबाट आउँदाखेरि।
यस्तो ड्रोन उडाएर भिडियो फोटो खिचेको चाहिँ धेरै देख्यौँ हामीले यहाँ।
यो बुद्धिस्ट मानेहरू रहेछ, यिनीहरू चाहिँ सबैभन्दा पुरानो हो अरे यहाँको। अनि त्यसपछि यो छोडतेन बनाइएको रहेछ नयाँ। यो यसो प्रकृति हेर्दा चाहिँ हालसालै बनाएको जस्तो देखियो। अनि 100वटा थुम्का भन्छ नि, एक्ज्याक्टली यति नै एउटा छ भन्ने चाहिँ कसैले पनि गर्ने छैन होला सायद। ए मल्टिपल भएर 100 थुम्का भनिएको होला सायद। अनि जति पनि थुम्काहरू रहेछन् यो चाहिँ दोलखा जिल्लामै रहेछन्, रामेछापपट्टि चाहिँ थोरै देखिँदो रहेछ। हामी यो ठाउँबाट आएको, यो बाटो हुँदै।
अन्त यहाँबाट यस्तो खिचेर यस्तो लगिदिउँ न, सबैजना ग्रुपमा बसेर।
यो चाहिँ मानेहरू, यो सायद पुरानो माने हुनुपर्छ।
आनन्द आउने क्या यति हिँड्दाखेरि पनि। मलाई सबभन्दा मनपर्ने कुकुर हो जनावरमा। अनि कुकुरलाई यस्तो बिस्कुट केही खानिदिनु पऱ्यो भने त्योभन्दा बढी आनन्द आउँछ। यहाँ फेरि यस्तो राम्रा कुकुर रहेछ नि, त्यो बिस्कुट दिँदाखेरि उफ्रेर जम्प गरेर खाने क्या, पुरै ट्रेनिङ प्राप्त कुकुर जस्तै।
के भन्नु मैले दाइ भन्नु।
नाइस।
पछाडिको हल्लालाई चाहिँ बिर्सिनु होला, इग्नोर गर्नु होला, सिर्फ यो भ्यू मात्र हेर्नु होला है तपाईँहरूले। यो दृश्यहरू हेर्दै हामी चाहिँ ओह्रालो लाग्यो, अब यहाँ बसिरहन सकिएन। तर यो ठाउँ हेर्दा चाहिँ यहीँ बसिरहँ जस्तो लाग्ने क्या, छोडेर जाने मन नलाग्ने।
लानुहोस् लानुहोस् हजुर।
यो चाहिँ एउटा टुक्रा कति हो? त्यो एउटा यसको कति हो एउटाको?
220।
अनि यो काटेर दिनुहुन्छ तपाईँले?
हजुर। अब
यो के को, गाई भैँसीको हो कि चौरीको हो?
चौडीको प्योर चौडीको यो पाइन्छ पाइन्छ।
यहाँ चौरी पनि पाइन्छ दोलखामा?
यो के बेसी जस्तो चाहिँ रामेछापमा छ,
ए ओके। तर यो त यस्तो नरम छ नि किन?
दोलखामा चाहिँ यो आलो भयो, आलो।
ए अनि सुकायो भने चाहिँ कडा हुन्छ हो?
यो हप्ता 10 दिनपछि साह्रो हुन्छ।
यो हामीले देखेको चाहिँ सबै दोलखा जिल्ला हो। अनि यहाँनिर चाहिँ दोलखा बजार छ, तुवाल लागिरहेछ, जहाँ दोलखा भीमसेन पनि अवस्थित छन्। र एक्ज्याक्ट लोकेसन थाहा भएन, तर यही भूगोलमा चाहिँ कालिन्चोक पनि छ। देखिरहेको छौँ हामीले। अनि त्योभन्दा पर कालिन्चोक।
अनि घाम लागेर फेरि है एकदम चौरीको यो घाम लागेर बिलाइसकेपछि फेरि त्यो उसो हुन्छ कि चौरीको हो हाम्रो चाहिँ।
तर यो प्योर चौरीको हो, एकचोटि सुँघी हेरौँ न। अनि छुर्पी चाहिँ कसरी हो?
छुर्पी 250 चौरीको हो दाइ, ढाँटेको होइन हाम्रो चाहिँ। माथि बनाउँछ, नेपालको बनाउँछ।
अनि चक्लेट? चक्लेट पनि यति।
यो चिसो भयो भनेदेखि अलिक बिहान चिसो थियो, त्यही भएर अलिक सेतो हुन्छ।
कतिमा दिने त? दिनु चाहिँ कति? हजार त भनिहाल्नु नि। म
हामी फर्किँदै शैलुङबाट the great wall of शैलुङ आउँदैछ। अब हामी फर्किँदैछौँ। हामीले अघि पनि बाटोमा चाहिँ केही घोडा चढ्दै गरेर देखाएको थियौँ। यहाँ एउटा घोडा आउँदैछ। यो तलबाट चढेर माथि जानु पऱ्यो, कति लाग्छ?
1500।
1500। अनि माथि फोटोसोटो खिच्नु पऱ्यो भने चाहिँ?
माथि फोटो 100 रुपियाँ।
ए ओके, ढिलाउनु भएछ न त खिच्नुहुन्थ्यो। यहाँ चाहिँ अधिकांश गीतहरू र म्युजिक भिडियोहरू सुटिङ गर्ने चाहिँ ड्रोन र अन्य सामान लिएर धेरै मान्छेहरू आउँदो रहेछन्।
अर्को छैन, मैले देखिरहेको थिएँ कि।
हामी फर्किँदाखेरि यो ग्रेट वाल अफ शैलुङ सुरु हुँदैछ। यो फर्किँदाको दृश्य।
काठमाडौँबाट मुडे हुँदै शैलुङसम्मको आजको यात्रा यहीँ टुङ्गाउँदैछौँ। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। मसँग टिकटक फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, इन्स्टाग्राममा पनि। हस् त अर्को भिडियोमा भेटौँला है त। तबसम्मको लागि आदियोस, बाई बाई।